संसद बैठकका लागि सांसदहरू संसद भवनभित्र प्रवेश गरिसकेको अवस्थामा एकाएक बिहिबारको संसद बैठक स्थगित गर्न लगाएर प्रधानमन्त्री शेरबहादुर देउवा एमालेका नेताहरूसँगको बैठकमा बसे। एमसीसीलाई सैद्धान्तिक छलफलसँगै अस्वीकृत गर्ने चाल बुझिसकेपछि बिहिबारको संसद बैठक स्थगित गर्न लगाएर प्रधानमन्त्री शेरबहादुर देउवा एमाले नेताहरूसँगको छलफलमा जुटेका हुन्। संसद भवनभित्रै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री शेरबहादुर देउवाका बीचमा करिब 1 घण्टा 1-to-1 वार्ता भयो र त्यसपछि नेकपा एमालेका नेताहरू र नेपाली कांग्रेसका अन्य नेताहरू सम्मिलित दुई दलीय छलफल चल्यो। कांग्रेस सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले छलफलका क्रममा एमसीसी अनुमोदनका लागि सहयोग मागे भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सहितका एमाले नेताहरूले आफूहरूले कारबाही गरेका र अहिले नेकपा एकीकृत समाजवादीमा रहेका 14 सांसदहरूलाई पदमुक्त गर्नुपर्ने, यदि त्यसो गर्न नसक्ने हो भने सभामुखलाई हटाउनु पर्ने उही अडान दोहोर्याए। प्रचण्डको योजनामा बिहिबारको संसद बैठकबाटै एमसीसीलाई अस्वीकृत गर्न लागेको खेल बुझिसकेपछि प्रधानमन्त्री शेरबहादुर देउवा नेकपा एमालेका सबै मागका विषयमा खुलेर छलफल गर्न तयार भए। प्रचण्डको निर्देशनमा सभामुख अग्निप्रसाद सापकोटाले बिहिबारको संसद बैठकमा नै एमसीसीको सैद्धान्तिक छलफललाई स्किप गरेर सिधै एमसीसी पास या फेल भन्ने विषयमा उनी प्रवेश गर्न चाहेका थिए। यो कुरा बुझिसकेपछि प्रधानमन्त्री शेरबहादुर देउवाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई तपाई र मैले पहिलेदेखि निकै जोडबल गरिरहेको एमसीसी प्रचण्डको निर्देशन र सभामुखको सक्रियतामा अस्वीकृत गर्ने चालबाजी भइरहेको छ। यो राष्ट्रिय मुद्दा हो, त्यसैले यसमा तपाई र म एक ठाउँमा उभियौं भनेर बैठकका क्रममा भनेको नेकपा एमालेका नेताले नै बताएका छन्। जवाफमा एमाले अध्यक्ष केपी शर्मा ओलीले तपाईलाई प्रचण्ड नबोक्नुहोस् भनेर मैले निकै पहिलेदेखि भनेको, तर तपाईले वास्ता गर्नु भएन। म उति बेलै प्रचण्डसँग आजित भइसकेको कुरा तपाई जतिको राजनीतिक खेलाडीले नबुझ्ने कुरै थिएन, तर तपाईले किन यो पाँच दलीय गठबन्धन बनाउनु भयो र प्रधानमन्त्री बन्नका लागि त्यति धेरै हतारो गर्नुभयो, त्यो मैले बुझ्न सकिन भनेर ओलीले भने। प्रचण्डले कांग्रेस र एमालेलाई आजित बनाएको र कहिले कांग्रेसको बुई चढेर त कहिले नेकपा एमालेको बुई चढेर प्रचण्डले आफ्नो राजनीतिक अभिष्ट पूरा गर्न खोजेको कुरामा दुवै नेता प्रधानमन्त्री शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओली सहमत भए। देशमा बहुदलीय प्रजातन्त्रको पुनर्स्थापना भइसकेपछि तात्कालीन अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता सूर्यबहादुर थापा र लोकेन्द्र बहादुर चन्दले जसरी कहिले कांग्रेसको बुई चढेर प्रधानमन्त्री भए त कहिले नेकपा एमालेको बुई चढेर प्रधानमन्त्री भए, कहिले ती दुई नेतालाई कांग्रेसले बोक्यो त कहिले नेकपा एमाले बोक्यो, तर हामीले बोकेर के पायौं भनेर ओलीले देउवालाई भनेका थिए। जवाफमा देउवाले तपाईले सही भन्नुभयो, ठ्याक्कै प्रचण्डको परिस्थिति पनि अहिले यस्तै हो। आफ्नो राजनीतिक अभिष्ट पूरा गर्नका लागि कहिले तपाईको बुई चढ्छन् त कहिले मेरो बुई चढ्छन्, त्यसैले अब प्रचण्डलाई तपाईले पनि बोक्न छोड्नुहोस्, म पनि बोक्न छोड्छु भनेर देउवाले ओलीलाई भनेको नेपाली कांग्रेसका एक नेता जो देउवा र ओलीको भेटमा सहभागी रहेका थिए, उनले आजको प्रेसलाई बताए। अबको राजनीतिक यात्रामा प्रचण्डलाई बोकेर अगाडि बढ्न नसक्ने कुरामा दुवै नेता सहमत त भए, तर के गर्ने भन्ने कुराको निर्क्युल भने निकाल्न सकेनन्। ओली र देउवाको 1-to-1 वार्ता सकिएपछि ओली र देउवा पक्षका नेताहरू पनि संसद भवनभित्रै ओली र देउवाको अर्को बैठकमा सहभागी भए। त्यो बैठक औपचारिकतामा सीमित भयो। कांग्रेस सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी अनुमोदनका लागि सहयोग उसै गरी मागे भने त्यो औपचारिक बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफूहरूले कारबाही गरेका 14 सांसदलाई पदमुक्त गर्नुपर्ने, नभए सभामुख हटाउनु पर्ने अडान दोहोर्याए। ओली र देउवाबीच कुनै विषयमा कुरा मिलिसकेको र त्यो कुरा आफूहरूको औपचारिक बैठकमा दुई नेताले भन्न नचाहेको स्वयंको नेकपा एमाले र नेपाली कांग्रेसका नेताहरूले पाइसकेका थिए।
ओली र देउबाको भावभङ्गी बुझिसकेपछि नेकपा एमालेकै एक नेताले बैठकमा अब फेरि बेलुकी बसौँ न त थप छलफल गर्नका लागि भनिसकेपछि दुई नेताहरू बेलुकी फेरि छलफलमा बस्न तयार भए। त्यही अनुसार बेलुकी 7 बजेका लागि प्रधानमन्त्री निवास बालुवाटारमा बैठक बस्ने निदो भयो। बेलुकी पुनः बैठक बस्ने सहमतिका साथ नेपाली कांग्रेसका नेताहरू ओलीसँगको त्यो छलफलबाट उठेर बाहिरिन नपाउँदै ओलीको कार्यकक्षमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहितका माओवादीका अन्य नेताहरू छिरिसकेका थिए। प्राप्त जानकारी अनुसार सुरुमा ओली र प्रचण्ड बीच 1-to-1 वार्ता भयो। त्यसपछि दुवै दलका नेताहरूको उपस्थितिमा औपचारिक छलफल भयो। त्यो छलफलमा माओवादी केन्द्रका नेताहरूले संसदमा विचाराधीन एमसीसी अस्वीकृत गर्न एमालेको सहयोग खोजे। बैठकमा माओवादी केन्द्र संसदीय दलका प्रमुख सचेतक देव गुरुङले राष्ट्रघाती एमसीसी अस्वीकृत गर्नका लागि एमाले सहयोग गर्नु पर्यो भनेर एमाले अध्यक्ष केपी शर्मा ओलीतिर हेर्दै प्रस्ताव राख्ने बित्तिकै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली देव गुरुङसँग कर्किए। उनले देव गुरुङलाई भने, यो कसरी राष्ट्रघाती भयो? बकवास कुरा नगर्नुहोस्। राष्ट्रघाती भएको भए म आफैले उति बेला संसदमा प्रस्ताव लैजान्थे होला। ओलीको यो कुरा सुनिसकेपछि नेकपा माओवादी केन्द्रका नेताहरूले सहजै लह काटे कि नेपाली कांग्रेसका नेताहरूसँगको यसअघिको भेटमा नेकपा एमाले र नेपाली कांग्रेसका बीचमा केही सहमति भइसकेको छ, मात्र अब त्यसलाई औपचारिकता दिन बाँकी छ। ओली देव गुरुङसँग त्यसरी कड्किएनन् मात्रै, उनले आफूले कारवाही गरेका माधव कुमार नेपाल सहित 14 सांसदलाई पदमुक्त गर्नुपर्ने, नभए सभामुखले राजीनामा दिनुपर्ने शर्त माओवादी नेताहरू सामु राखे। नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदा प्रचण्डले राजनैतिक प्रतिवेदन मार्फत आफूमाथि लगाएको 19 पृष्ठ लामो गम्भीर आरोप फिर्ता लिनुपर्ने अर्को शर्त पनि ओलीले प्रचण्ड सामु तेर्स्याए। पार्टी विभाजनसँगै उतिबेलै सेलाइसकेको 19 पृष्ठीय प्रतिवेदनका विषयमा एमाले अध्यक्ष केपी शर्मा ओलीले कुरा झिक्नुलाई नेकपा माओवादी केन्द्रका नेताहरूले सामान्य रूपमा लिएनन्। नेकपा एमालेका नेताहरू माओवादीलाई किनारा लगाउने हिसाबले नेपाली कांग्रेससँग मिलेर अगाडि बढिसकेको अड्कल उनीहरूले सहजै लगाए। तैपनि संवाद राम्रै भयो, फेरि हामी यो छलफललाई निरन्तरता दिउँ भन्दै माओवादी केन्द्रका नेताहरू ओलीसँगको बैठकबाट उठेर हिँडे। माओवादी नेताहरूसँग छुट्टिएपछि एमाले अध्यक्ष ओली प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्नका लागि सिधै प्रधानमन्त्री निवास बालुवाटारतर्फ हानिए। उनले आफूसँगै वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र उपाध्यक्ष विष्णु पौडेललाई लिएर गए। त्यहाँ पनि सुरुमा दुवै दलका नेताहरूको उपस्थितिमा केही बेर छलफल भयो। त्यसपछि प्रधानमन्त्री शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच 1-to-1 वार्ता भयो। त्यो वार्ता निकै लामो समय चल्यो। त्यसपछि फेरि अरू नेताहरूको उपस्थितिमा दुई दलको बैठक बस्यो। दुई दलको औपचारिक बैठकमा उसैगरी बानेश्वर बैठकका कुराहरू दोहोरिए। माओवादीलाई नेपाली कांग्रेस र नेकपा एमाले दुवैले अब कुनै पनि हालतमा बोक्नु हुँदैन भन्ने विषयमा बालुवाटार बैठकमा पनि नेताहरू सहमतिमा पुगे। तर अब के गर्ने भन्ने विषयमा भने विभिन्न प्रकारका अनौपचारिक कुराकानीहरू भए। नेकपा एमाले भने जसरी सभामुख अग्निप्रसाद सापकोटालाई हटाउन या 14 सांसदको कारबाही सम्बन्धी सूचना टाँस गर्न त्यति सजिलो नभएको नेपाली कांग्रेसका नेताहरूले नेकपा एमालेलाई बताए। ती दुवै काम सम्पन्न गर्ने ल्याकत यति बेला आफूहरूको हातमा भएको भए त्यसबाट पछि नहट्ने नेपाली कांग्रेसका नेताहरूले एमालेका नेताहरूलाई बताएका थिए। सभामुखलाई हटाउने बाटो भनेको कि त राजीनामा गर्न लगाएर हो कि त महाअभियोग। तर राजीनामा गर्नु भन्दैमा सभामुखले राजीनामा नगर्ने र महाअभियोग लगाएर हटाउन नेकपा एमाले र नेपाली कांग्रेससँग 2/3 मत नपुग्ने वास्तविक यथार्थ स्वीकार्नका लागि नेपाली कांग्रेसले नेकपा एमालेका नेताहरूलाई भने। सँगसँगै माधव कुमार नेपाल सहितका 14 जना सांसदको पद गएको सम्बन्धी सूचना टाँस गर्ने काम प्रधानमन्त्रीको नभएर सभामुख सापकोटाको भएको र सभामुख सापकोटाले त्यसो गर्नका लागि आफूहरूले आग्रह गरे पनि सापकोटाले नमान्ने नेपाली कांग्रेसका नेताहरूको भनाइ थियो।
त्यसपछि विन विन पोजिसन के हुन सक्छ भनेर नेपाली कांग्रेस र नेकपा एमालेका दोस्रो तहका नेताहरू अनौपचारिक छलफलमा बालुवाटारमा जुटे र त्यो छलफलका क्रममा सत्ता गठबन्धन भत्काउनु नै विन विन पोजिसन हो भन्ने विषयमा नेकपा एमाले र नेपाली कांग्रेसका दोस्रो तहका नेताहरू सहमतिमा आए। त्यो सहमति भनेको प्रधानमन्त्री शेरबहादुर देउवाले नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका मन्त्रीहरूलाई बर्खास्त गर्ने भन्ने हो। रातभरमा अर्को कुनै खिचडी पाकेन भने बालुवाटार बैठकमा भएको सहमति अनुसार प्रधानमन्त्री शेरबहादुर देउवाले माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका मन्त्रीहरूलाई बर्खास्त गर्नेछन्। माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका मन्त्रीहरूलाई बर्खास्त गरिसकेपछि नेकपा एमाले सरकारमा आओस् भन्ने प्रधानमन्त्री शेरबहादुर देउवाको चाहना रहेको छ। तर आफैले परमादेश सरकार भनेको सरकारमा जान एमालेलाई सजिलो छैन। त्यो अवस्थामा एमाले फ्लोरबाट समर्थन गर्ने वा देउवाले राजीनामा दिएर मुलुकलाई अर्ली इलेक्सनमा लैजान दुवै दल तयार हुनुपर्ने देखिन्छ। प्रधानमन्त्रीले माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका मन्त्रीहरूलाई बर्खास्त गरेसँगै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाउन कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाले बनाएको 5 दलीय गठबन्धन टुट्नेछ। त्यति मात्र होइन, प्रदेश सरकारहरू समेत विघटन हुनेछन् र ती प्रदेशहरूमा नेकपा एमाले र नेपाली कांग्रेसको नेतृत्वमा सरकार बनाउने बाटो खुल्नेछ। यी र यस्तै सहमति बालुवाटार बैठकमा भएको बुझिएको छ। तर यसलाई औपचारिकता दिनका लागि नेकपा एमाले र नेपाली कांग्रेसका नेताहरूले शुक्रबार कति बजेको साइत जुराउने हुन् त्यो भने यसै भन्न सकिन्न।